बेकुफ। यिनीहरूको कन्ट्रिब्युसन के छ? कुन आन्दोलन आयो, के के गरे, कुन चाहिँ सेयर बजारको नलेज छ, कुन चाहिँ स्क्रिप्ट चलाएर कतै पुर्याए? अनि भन्न हामीले कसैलाई
फेरि दाजु यिनीहरूलाई बचाउनु फेरि फेरि हामी अगाडि सर्नु पर्ने, हेर्नु न।
त्यही त। अनि त्यो झापाली बुढोलाई भन्छ, ए हजुर तपाईँको नाम के हो भने उसले भन्छ, हेर्नुहोस् मेरो नाम त बुवाले ऋतिक रोशन राखिरहेको थियो, तर आमाले भन्यो होइन ऋतिक रोशन होइन, हाम्रो छोराको नाम शाहरुख खान हुनु पर्यो। अनि सबैजना त्यहाँ गन्थन मन्थन भयो, तर फेरि कुरा आयो भट्टराई त राख्नु नै पर्यो नि, हाम्रो जातै भट्टराई हो। फेरि त्यसपछि त्यसमा फेरि गन्थन मन्थन भयो, उता चाचाको यो भयो, फेरि आमाको के भयो, फेरि हजुरबाको यो भयो होइन। अनि लास्टमा मेरो नाम यो एउटा क्वेसन गर्दा साला एक घन्टा हानिदिने यस्ता मुला को यो झापाली? गाह्रो छ। तर बेकुफ हामी लगानी गर्दा, हामी यिनीहरूलाई फलो गर्छौँ, मूर्खहरूलाई फलो गर्ने, जो फलो गर्छन् तिनीहरू बेकुफ हुन्। आजसम्म 1 रुपियाँ बढाउन नसक्ने, 950 रुपियाँमा एनआइसी एसिया किनाइदियो सबैलाई। 10,000 पनि पुग्यो भने 950 पुग्दैन यो बुलमा एनआइसी एसिया। अनि कुरा गर्छन् यी झापाली बुढाका, खुल्ला खुल्ला भन्छ त्यो काका मामाले इन्टरभ्यूमा, हामी त कर्नरिङ गर्छौँ, मिलेर गर्छौँ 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 गर्छौँ। अनि त्यस बेला कानुन लाग्दैन।
सेयर किनेपछि अन्तर्वार्ता दिन गइहाल्ने, आफ्नो लगानी भएन भने त्यो सेयर बढ्यो भने खेदो खन्ने, मुद्दा बोकेर जाने। यिनीहरूलाई चाहिँ छोड्नुहुन्न दाइ, ताण्डव देखाउनु पर्छ भोलिदेखि दाइ।
ताण्डव त लगानीकर्ताले कुनै दिन भेटायो भने बेकारमा केही पर्ला, बचाउन म आउँदिन। गजब लाग्छ यार यिनीहरूलाई।
दाइ म पनि जाँदैन है बचाउन चाहिँ अब चाहिँ।
म कहाँ जान्छु यार, भन्छ गोर्खा यहाँ पुर्याए, तेरो किन पेट पोल्यो बा? पुर्याए, तेरो पेट किन पोल्यो? र यहाँबाट यहाँ पुर्याउने होइन भने के गर्ने? त्यहाँ घन्टी बजाउने हो बजारमा आएर? के को लागि हुनुहुन्छ बजारमा? गजब छ यार। भन्छ यो सेयरलाई 200बाट 2000 दम छ, नापुसङ्क होइन तिमीहरू जस्तो, बुझ्यौ? आऊ आऊ, धेरै दिन भयो तिमीहरूलाई छोडेको सालेहरू, झोलेहरू। कहिले पनि बाघले कहिले पनि एलायन्स गर्दैन तिमीहरू जस्तो, किन्न बेच्न काफी छौँ। नयाँ स्क्रिप्टको नाम कुरा हुन्छ यहाँ। बेसिकली के चल्छ, तिमीहरू जस्तो हजार हजार रुपियाँ उठाएर लुटेको धन होइन के, हजार हजार रुपियाँ उठाछ अनि धितोपत्र बोर्डले हेर्दै बस्या छ। छ्या, जो लगानी गर्दा फलो गर्छन् नि, यो चाहिँ रेकर्ड गरेर राख्नुहोस्। जो यी काका मामा चा।